जुझाउँदा जुझिँदैन, बुझाउँदा बुझाउँदैन।
निरन्तर साथ दिनुभएको छ। आज उहाँको पनि आगमन यही रहेको छ। मिल्यो भने झाम्रेमा हामी नाच्नेछौँ। र यति बेला भने एकचोटि सबैले जोरदार ताली बजाएर स्वागत गरौँ यो मारुनी होमस्टेको सोरठी झाम्रेको लागि। यस पछाडि बहुचर्चित लोकदोहोरी गायिका सरस्वती लामिछानेको प्रस्तुति रहनेछ। आदरणीय दर्शक महानुभावहरू, धेरै धेरै बस्नुहोला।
पूजाहरू लिएर सँगै जाने गर्थ्यौँ। त्यही झल्को एकपटक हजुरहरूको अगाडि देखाउने प्रयास गरिरहेका छौँ। र के पनि अनुरोध गर्छु भने हामीले सबै अर्ग्यानिक यो मारुनी होमस्टेको एउटा स्थल छ यो गेतेको माथितिर, र त्यहाँ सबै हाम्रो घरमा जे जे परिकारहरू बन्छ मैले एकदमै युनिक हो यो सालेजो। धेरै तपाईँले क्यासेटमा धेरै अथवा युट्युबमा धेरै सालेजोहरू सुन्नुहुन्छ, धेरै प्रकारको, तर यो चाहिँ मलाई लाग्छ सायद खै क्यासेटमा मैले आजसम्म सुनेको छैन, रेकर्ड भएको छ छैन त्यो पनि थाहा छैन। र यसलाई हामीले जोगाइ राख्न चाहन्छौँ र प्रचार प्रसार पनि गर्न चाहन्छौँ। हस् त, धन्यवाद, नमस्कार। हेलो।
खाजा खाने बेला भयो, खाजा खाने गीत गाउँदै गर्दै गर्नु होला है।
ए रक्सी कस्तो ल्याएछ नानी हो? मिठो छ रोटी चटनीहरू अलि राम्रोसँग पिरो टिमरको चटनी, के अरे यो के अरे कोदाको रोटी अर्ग्यानिक, अनि सिस्नो खै नानी हो सिस्नो? ल तपाईँहरूको
मलाई दिनु, मलाई
हुन्छ नानी हो, खाएपछि विचार हुन्छ नि।
हामीले नदिनु, हामीले नदिनु। मुख बिगार्छन्। नाच्ने बेला सुत्यो भने क्याट्ने होइन।
गोराती गोराती त्यो मकै हरिन राख नानी हो, थोरै थोरै राख, धेरै धेरै राख्न गर, खान सकन्न, दाँत नभएकोले खान सकन्न नानी हो, थोरै थोरै राख।
छोरा मान्छेले त सुत्यो भने नाच्छ।
ल हामी दाँत नभएकाले नि खाम्ला नि यसो एउटा बारालाई भने चपाएर भने खाम्ला मकै त श्रीमले मकै त खानुपर्छ यो बेलामा, जाडोको बेलामा कुचु कुचु चपाएपछि टाइम पास पनि हुन्छ, ज्यान पनि तातो हुन्छ।
लेखाको मकै ऊ कमलो कमलो छ, अलि विचारसित खाउनु नानी।
श्रीमले मकै र भत्ता खान पाइएको धेरै धेरै खुसी छ है। ल हामी पनि एकदम खुसी छौँ हामी।
कोटोको रक्सी।
सुनेको गजुरा बिनती हजुर। ए बालुगाई बाजा कालेका माडे सुनैको गजो। कालेका माडे।
सम्झना आइरहने। मारुनी होमस्टे काल पातल गाउँ अटल पारो पाइर। पातल गाउँ
जुझाउँदा जुझिँदैन, बुझाउँदा बुझाउँदैन।
गाजाको लेख घुम्टेको लेख सानै जुझाउँदा जुझिँदैन। लेख घुम्टेको लेख सानै। पापी मन